अहिले अनुहार हेर्नु न, तामिलनाडु हिरो जस्तै छ, तामिलनाडु। अनि सबै जनताका प्रिय, असाध्यै मायाको अब अपार खानी हैन, ठुलो नाके, संसारकै ठुलो नाक भनेर चिनिन्छ भने ऋषि धमलालाई चिनिन्छ। संसारकै के नाप्ने हो भने यति लामो नाक कसैको पनि छैन। नाक त यत्रो छ, अरू कत्रो होला हैन, भनेको मन कत्रो होला, जिउ कत्रो होला, हात कत्रो होला। अलिअलि डबल मिनिङ पनि बोल्न पर्छ भनेर हाम्रो हिमेश पन्तबाट सिकेको है मैले। हो भने अहिलेको युथहरूको त राजा हो नि यो मान्छे फेरि। ऊ अर्को आयो फेरि प्रभात, बाबा बाबा मुसुक्क हामी जिम यत्रो बन्यो नि, हास्य कलाकारमा चाइनिज हिरो प्रभात लामा भन्दै यो अब हाम्रो ऋषि धमलाको विषयमा धेरै बोल्नु भनेको उहाँको नाकले मलाई हान्नु जस्तै हो होइन। उहाँ असाध्यै जनप्रिय, कहिले पूर्व उहाँले हान्ने नै नाकले हो, कहिले पूर्व जानुहुन्छ कहिले पश्चिम जानुहुन्छ, सबै जनतालाई सेवा गर्नुहुन्छ, जनताको आवाज उठाइदिनुहुन्छ। ऋषि धमलाको लागि एकताल जोरदार ताली दिउँ हजुर। गीत त उहाँको गीत त दुर्गेश थापाभन्दा राम्रो गाउनुहुन्छ होइन। त्यो त उहाँको कला हो नि यार, सबै कहाँ सहिन्छ त होइन। अब मैले एउटा यो सानो एउटा ल्याएको छु, लेखेर ल्याएको छु, यो फेरि लाउने हो। तपाईँहरूले मिल्छ भने यसो सुनिदिनु होला, ताली पड्काइदिनु होला, नभए त्यो पनि मलाई मतलब छैन। हो। आकाशै बाँधौँ, पातालै बाँधौँ, पूर्वै बाँधौँ, पश्चिमै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकौँ। भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारी काटौँ। अब तिनवटा टाउको विषयमा, हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, पार्टी अध्यक्षदेखि लिएर प्रधानमन्त्री पनि मजाले पड्काएको पड्काइ गर्ने, विकासको नाम नलिने, खालि उखान टुक्का मात्र हालेर देशलाई 40 वर्ष पछाडि धकेल्ने, कम्युनिस्टको नाममा कमाउनिस्ट भएर जनतालाई टुवा पार्ने यस्ता गाई जात्रे ओलीलाई पनि सबै मिलेर बाँधौँ। अब शेरबहादुरको विषयमा, रियाल सिंह निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै मजाले कमाउने, पार्टी अध्यक्ष सरी पार्टी सभापति घाटमा पुग्दासम्म आफै पनि रहने, बस्न उठ्न पनि दुई तिनवटा स्याहारे भरौटे चाहिने, सत्ताको लागि कहिले प्रचण्डसँग त कहिले ओलीसँग पल्किने, जनतालाई कठपुतली बनाएर आफू सधैँ मोज गर्ने, छोरालाई विदेशमा होटेल किनाउने, जनतालाई सधैँ कन्तपिचो गराउने, यस्तो र्याले सिँगाने देउबालाई पनि सबै मिलेर बाँधौँ। अब आयो, रिस उठ्यो कि देश दुर्घटनामा जान्छ, मने रिस उठ्यो कि देश दुर्घटनामा जान्छ भन्ने गणतन्त्र मैले मात्र ल्याएको ठान्ने, पार्टीमा कसैलाई राम्रो नदेख्ने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, देशलाई खोक्रो बनाउने, 17,000मा 5,000 मैले मारेको भनेर जिम्मा लिने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधौँ। ह्याप्पी गाई जात्रा, हस्त धन्यवाद धेरै धेरै।